चिकन खाँदैछु, चिकन। हेर्नु सक्छ, त्यही के भन्छ, बर्खु लागिरह्यो भन्दैछ, तर पनि हामी चाहिँ चिकन खाइरहेको छौँ। केही त हुँदैन होला नि साथीहरू, हेर्नु है।
पकाएपछि लाग्दैन।
म पनि यस्तो फ्रिज किन्दैछु भनेर के भन्नु, किन्नु पऱ्यो भनेको। हेर्नु अब के हुन्छ पैसाले। अब यस्तै हो, कोरियन बोयले चाहिँ काम पनि गर्छ, खान्छ पनि साथीहरू। एक्सक्युज मी, कोरियन बोय भनेको चाहिँ एकदम जागरिक हो कि, त्यही भएर। न साथी, हाम्रो चाहिँ अब खाना खाने बेला भयो। यस्तरी पक्यो मासु चाहिँ होइन। हजुर होइन, म यो मासु पनि देखाउनु लाग्यो कि यसरी।
ए।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। फेरि पनि न्यू भ्लग न्यू भिडियो लिएर उपस्थित भइसकेको छु म तपाईँहरूकै प्यारभन्दा प्यारो साथीहरू कोरियन बोय।
ती भात हाल्यो।
सबभन्दा पहिले साथीहरू होइन, आज चाहिँ हामी चाहिँ निकिसाको घर जान्छौँ अनि निकिसाको बारेमा के कुराहरू बुझ्छौँ होइन। त्यसपछि चाहिँ सारा गरेर निकिसाको वरिपरिको धानहरू रोपेको के के देखाउँछौँ। त्यसपछि फेरि आएर अन्जुलीकोमा खाना खान्छौँ भनेर सोचेर अन्जुलाई चाहिँ भेट्न आउने, उता लपडारमा गएर चाहिँ के के गर्ने भन्यो, तर चाहिँ यहाँ चाहिँ आएर चाहिँ हामी चाहिँ खाना खाने तर्खरमा छौँ है साथीहरू। किनकि हेर्नुहोस् अब त्यसपछि चाहिँ हामी खाना खाने तर्खरतिर छौँ अब चाहिँ। ट्यान।
ल ल।
ल साथीहरू, आज चाहिँ म चाहिँ अनुत्रिकामा आएर होइन खाने मात्रै होइन, म सफा पनि गर्छु, किनकि म अनुत्रिका मात्रै होइन, म अरू ठाउँ पनि यस्तै हो। म त जहाँ सफा गर्ने चाहिँ मलाई चाहिँ एकदम जाडो लाग्छ होइन। हेर्नुहोस् यस्तो सेतो टल्काइदिएको छु मैले फ्रिज होइन। अब म पनि यस्तो फ्रिज किन्दैछु भनेर के भन्नु, किन्नु पऱ्यो भनेको। हेर्नु अब के हुन्छ पैसाले। अब यस्तै हो, कोरियन बोयले चाहिँ काम पनि गर्छ, खान्छ पनि साथीहरू। एक्सक्युज मी, कोरियन बोय भनेको चाहिँ एकदम जागरिक हो कि, त्यही भएर। अब यता पानी पनि छ, तर फ्रिजमा चाहिँ केही पनि रहेन रहेछ बिल्लाको। ए एउटा दुध राखेको रहेछ,
किनेकोदेखि साफ गरेन क्या हो फ्रिज पनि।
खै होला सायद। ए केही रहेन रहेछ। टमाटर चाहिँ भक्कु ल्याएर खाँदै रहेछ। यहाँ हेर्नु त, राम राम राम, यस्तो फोहोर छ नि के गर्नु बिल्लाको।
के साह्रो मैलो त अन्त।
ल्याउनु पानी ल्याउनु त।
के छ?
हाम्रो फाइनली चिकन पाकिसक्यो साथीहरू, चिकन हेर्न सक्नुहुन्छ। त्यसपछि यता चाहिँ दुध छ, म दुध पनि तताइरहेको छु साथीहरू होइन। अनि यो चाहिँ चिकन चाहिँ पाइसक्यो, अब चाहिँ हामीले खाना खाने बेला भइसक्यो साथीहरू होइन। त्यसपछि टमाटर अचार पनि यता बनाउने तयारी छौँ हामी, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ चिकन चाहिँ, वाउ नाइस। ल साथीहरू, म चाहिँ आज दुध खाँदैछु अन्जुलीकोमा आएर होइन, हेर्न सक्नुहुन्छ यस्तो दुध। वाउ, दुध खानु है साथीहरू, पोसिलो र सिलो, अनि तपाईँहरूलाई पनि तागत आउँछ, हेर्न सक्नुहुन्छ। दुध खाँदैछु म चाहिँ साथीहरू, दुध। न साथी, हाम्रो चाहिँ अब खाना खाने बेला भयो। यस्तरी पक्यो मासु चाहिँ होइन। हजुर होइन, म यो मासु पनि देखाउनु लाग्यो कि यसरी।
ए।
देख्छ क्या बिल्ला।
देख्दैन।
तपाईँलाई त्यो उसलाई देख्छ बिल्ला।
कहाँ देख्छ त?
गाली गरिरहेको छु।
ल दाइ पनि यता छ, दाइले खाना खान आँट्नु भएको छ। इ दाइको यत्रो छ, अन्जुलीको चाहिँ यत्रो छ, नि यहाँ छ। तपाईँ नदेखाउनु नि त नि, अन्त तपाईँ बुढाले वास्तै गर्दैन मेरो भ्लगलाई। कि चिकन खाँदैछु, चिकन। हेर्न सक्छ, त्यही के भन्छ, बर्खु लागिरह्यो भन्दैछ, तर पनि हामी चाहिँ चिकन खाइरहेको छौँ। केही त हुँदैन होला नि साथीहरू, हेर्नु है।
पकाएपछि लाग्दैन। पकाएपछि लाग्दैन।
हो ए हेर्न सक्नुहुन्छ यस्तो दामी चाहिँ।
तर यहाँ चाहिँ बोडी पनि भेट्ने अलि सुकेको रहेछ है।
नगर्नु न, त्यो नबजाउनु न एकछिन।
भिडियो
यो अन्जुले मासु त मिठो पकाउँछ, तर नुनै चर्को लाउँछ हो।
है।
मैले चर्को लाग्यो तपाईँलाई चाहिँ?
नुन चर्को भयो।
होइन।
म त नुन धेरै खान्छु नि अनि।
छैन।
तिमीहरू कम खान्छ नि त, यतिको नुन त खानु परिहाल्यो नि।
म त चर्को, यो अचार पनि त्यस्तै चर्को छ, चर्को छ साथीहरू नुन चाहिँ।
अम्लो भयो त, अम्लो भएकै छैन त नि टमाटर धेरै लाग्यो।
गाउँमा 20 रुपियाँ किलोमा टमाटर फालिरह, यहाँ चाहिँ कति महँगो काठमाडौँमा।
है।
टमाटर
अँ।
कसरी किलो टमाटर?
अस्ति 100को 2 किलो थियो, अनि पानी परिरहेको 3-4 दिन भयो, बढ्यो होला नि।
तर तपाईँ सबै 100को दुई दुई किलोको चाहिँ
यहाँबाट लिएर आयो 100को 2 किलो।
ए मैले 40 रुपियाँ किलो लगेको हिजो अस्ति भर्खरै।
हो।
अँ, फेरि लगिरहेको छु 40 रुपियाँ किलो, 1 किलो लगिरहेको।
त्यही त मैले 100को 2 किलो ल्यायो भने त अघि तिमीलाई घट त यहाँ चाहिँ किन नगरे?
100को त 50 रुपियाँ किलो भयो त, हाम्रो 40 रुपियाँ किलो।
अहिले त सस्तै सस्तै हो।
ठाउँ ठाउँ पछि होला नि। 20 रुपियाँ किलो छ गाउँमा।
हो।
सस्तो हो दाइ त, कति राम्रो लाग्यो मलाई त होइन। कसरी किलो भनेको 40 रुपियाँ किलो अरे।
20 रुपियाँ किलो छ।
मेरो पालो 1 किलो लगेको यस्तो हरियो हरियो होइन, अनि धेरै अब लगेर त 2 दिनमा पाकिहाल्छ नि त। अनि लगेको हिजो कस्तो राम्रो थियो कि त्यहाँ।
म नि हरियो किन्छु, किन्दाखेरि जहिले हरियो।
अनि मैले मेरो पालो 40 रुपियाँ किलो भनेर लगेको, 1 केजी लगेको।
मैले हरियो किन्ने जहिले। सुरु सुरुमा एक दुई दिन खानालाई चाहिँ त्यहाँ एक दुईवटा रातो किन्ने, दुई चारवटा।
आज चाहिँ हामी साथीहरू लप डाँडा गएको, अनु दिदीको मेजमानमा पऱ्यो, के गर्नु। ए
लप डाँडा पनि गयो।
जानु लाग्छ हामी तपाईँलाई
यस्तो पानीमा के खान जान्छ डाँडामा?
होइन, हामी जानु चाहिँ उता जाऊँ भनेको थियो मन्दिरमा। म मन्दिर त पसेको छैन, कति गइसक्यो।
कृष्ण मन्दिर।
चिकन साथीहरू हेर्नु है, अनु दिदीले पकाउनु भएको मिठो पकाउनुहुन्छ, तर अलि नुन चर्को जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ खासै नुन चर्को खान्न नि त, त्यही भएर। आजभोलि त त्यो के साह्रो पागल भएको है त्यो मान्छे,
को हो?
त्यो जयकिसन बस्नेत बिल्ला
ए। सम्झियो नि त।
नेपाली ब्रोभन्दा कम छ नि त्यो पनि।
एउटा खालको
को भन्दा
नेपाली ब्रो।
त्यो पछि तिनजना समात्यो नि, दुईजना छोड्यो, गर्लफ्रेन्ड र त्यो राखेको छ।
अँ, गर्लफ्रेन्डलाई राखेर गर्लफ्रेन्ड त होइन।
गर्लफ्रेन्ड र होइन, त्यसलाई चाहिँ जेल चलान गरे, अरू दुईजना चाहिँ धरहरीमा छुट्यो क्या।
त्यसले बयान कसैको नै हात छैन भनेको नि त।
दामी नुन चर्को चर्को लाग्यो, त्यही भएर साथीहरू म चाहिँ नुन चर्को चाहिँ खासै खाँदिनँ, त्यही भएर पनि खाइदिएको।
मार्छ त काममा आउँदैन जाँदैन, 7:15 भइसक्यो।
कति बज्छ जानुपर्ने होला?
7 बजी पुग्नुपर्छ त्यहाँ।
गर्दा कति बज्यो? 6 7 बजिसक्यो त।
बज्यो त नि।
यतिखेर त पुगिहाल्नुपर्छ त्यहाँ।
भोलि 7 बजी।
ल साथीहरू, आज चाहिँ म चाहिँ यता धानबारीतिर घुम्न आएको छु। साँखुतिर हेर्नु त यस्तो दामी छ, धान पनि यस्तो दामी भएको रहेछ होइन, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ गाउँकै याद दिलाउँछ है साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो दामी छ, वाउ, यस्तो दामी भएर छ क्या धानबारी। हेर्नु त साथीहरू, यस्तो धानबारी यस्तो दामी छ होइन। आज चाहिँ म चाहिँ धानबारी घुम्न आएको छु भन्दा पनि फरक नपर्छ, साँखु घुम्न आएको छु होइन। यो चाहिँ कसलाई कोसेली भन्नु चाहिँ म भन्दिनँ तपाईँहरूलाई, एकदम सरप्राइज राखिदिन्छु। यो चाहिँ कोसेलीको हामी। ल साथीहरू है, धानबारी ल बिल्ला पनि धानबारी छ यता चाहिँ होइन। यता चाहिँ असार पनि लागिसकेको छ, यस्तो दामी छ। अब यो चाहिँ अलिक दिनमा पाक्छ पनि है।
किडनी र सुगर टेस्ट।
ल साथीहरू हेर्नु, हामी चाहिँ साँखु आएको छौँ। साँखुमा चाहिँ यस्तो धान को हरियाली भएको छ।
साखु होइन है, यो त थली हो।
ए थली थली हेर्नु सक्नुहुन्छ, थलीमा चाहिँ यस्तो हरियाली भइसकेको छ धान चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो दामी हरियाली भएको छ। यस्तो भएर चाहिँ हेर्नु सक्नुहुन्छ साको के अरे थलीको अहिले यस्तो मौसम चाहिँ। दाइ चाहिँ यता हुनुहुन्छ, दाइ देखाउनु त आज हामीलाई निकिसाको मम्मीले के दिएको अरे?
मकै, हरियो मकै।
मकै, हरियो मकै हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ मकै चाहिँ दाइले तिनवटा, मैले तिनवटा लान्छु, कतिवटा दिन बाँचेको नि। म चाहिँ गएर उसिनेर खान्छु, दाइले चाहिँ के गर्छ थाहा भएन। यो निकिसाको मम्मीले दिएको मकै हो होइन। हामी चाहिँ आज निकिसा के छ कसो छ भनेर बुझ्नको लागि आएको, अनि हामी आइरहन्छौँ कि, त्यही भएर यो चाहिँ निकिसाको मम्मीले दिएको मकै। अब यो चाहिँ लगेर ठ्याक्कैसँगले कुकरमा उसिनेर खाने हो हामीले ट्याक्कैसँगले। अस्ति चाहिँ मैले खाएको थिएँ, दिदीले दिनुभएको थियो मलाई, अनि मिठो थियो कि। यसपालि मकै नखाएको पनि धेरै भएको छ। अब यो चाहिँ मकै लगेर मजाले उसिनेर खाने हामी, म चाहिँ होइन साथीहरू। अब हामी चाहिँ घर जाँदैछौँ, पानी परेर साथीहरू यता चाहिँ काठमाडौँमा चाहिँ भर्खर बर्खा लागिरहेछ कि यता चाहिँ, त्यही भएर अस्ति पनि पानी परेको थिएन। अनि यस्तो धानहरू देखेर हरियाली देखेर मैले चाहिँ रुवान थालेँ। ल हेर्नु हरियाली, एउटा दाइ हिँड्दैछ, हिँडिरहनु भएको छ होइन। तर मलाई चाहिँ साथीहरू तपाईँलाई चाहिँ के भन्न मन लागिरहेको छ भने यो बी
अचार खान्छ त यसको तिमी?
बी होइन हौ, तरकारी खान्छ यसको चाहिँ तरकारी।
सबै काटेर खान्छ।
लाने तपाईँ?
लाँदिनँ, फलेको त छैन नि।
ऊ यत्रो फलिरहेको त, ऊ कति धेरै फलिरहेको छ कि, जा नलानु भयो कि छुको त नि।
दुईवटा। ए तर अझै अझै सिप्पे छैन नि त, बेलै भएको छैन।
अँ भर्खर फुल्दो रहेछ नि त मजाले, त्यही भएर।
अझै एक महिना लाग्छ त्यहाँ नि।
त्यहाँ त कति धेरै फलिरहेछ ऊ, my गड, यहाँ त कति धेरै फल्छ बी।
अन्त आफू लैजानु त टिप्छ होइन, खान्छ होइन
हँ नै खान्न त्यहाँभन्दा उहाँ हेर्नु न, ऊ त्यहाँ ऊ ऊ ऊ ऊ ऊ यहाँ ऊ
त्यता यहाँ आयो। अँ
कति धेरै,
तर अझै बेला भएन, यत्रो यत्रो हुन्छ नि त।
आमामामा कति धेरै फलिरहेछ साथीहरू। यो त बी होइन होला, हो र?
दिनै हो।
बी हो भने त खान्छ खानु पर्ने त नि, किन अन्त साथीहरू बी।
खानु त मान्छे यहाँको मान्छे
मलाई चाहिँ एउटा कुरा साथीहरू के भन्न मन लागेको छैन आजको ब्लगमा होइन, मेरो धेरै कुरा काटिरहेको छ अरे मान्छेहरूले होइन, त्यही भएर मेरो कुरा काट्नेलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आफ्नो माना खानु, आफ्नो मुख चुप राखेर बस्नु, अर्काको कुरा धेरै नकाट्नु होइन।
अझै।
त्यही भएर म जस्तो छु जे छु म एकदमै ठिक छु, कसैको लागि म राम्रो बन्नु पनि छैन, कसैको लागि म नराम्रो बन्नु पनि छैन, र म मेरो लागि मै हो राम्रो होइन, कसैलाई मैले केही पनि भन्नु छैन। म यसको मेरो लागि म एकदमै गुड छु। त्यही भएर एक्सक्युज मी, कोरियन बोयको चाहिँ कुरा चाहिँ काट्न चाहिँ छोड्नु होला आजको मितिबाट, बुझ्नुभयो कि भएन? मकैबारी पाकेछ है, मकैको घोगाहरू हेर्नु कत्रो कत्रो छ मकैको घोगा। ल साथीहरू आज चिकन मासु पनि खायो, त्यसपछि निकिसाको घर सर पनि घुम्यो, त्यसपछि रमाइलो भयो अनि घुमाएर होइन एकदम रमाइलो भयो। हामी सो ह्याप्पी भन्दै आजको लागि हजुरसँग बिदा हुन चाहन्छु साथी। नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि साथीहरू बाई बाई।